Good morning my dear beautiful people. यहाँ एकजना के गर्दैछ, पुकुको गोठालो यहाँ लडिरहेछ। अनि हाम्रो साहिल 5 बजे उठ्ने मान्छे अहिले यतिखेर 7:30 भइसक्यो। के हो आज पनि स्कुल ढिलो होस् त, यस्तो दिन्छु यसरी। रातभरि मोबाइल हेरिस् नि, गेम खेलिस्, कहाँ गयो?
अनि कहाँ जानु?
साहिल त राति राति यो खिड्कीबाट भागेर जान्छ उसको साथीकोमा मोबाइल बोकेर गयो होला नि आज राति पनि। अन्त अहिलेसम्म सुतेर छिटो उठ।
अघि उठ्यो।
अघि उठेको र अहिले फ्याङ्गै दिन्छु नि, छिटो उठ।
फेरि सुतेँ नि त।
मेरो मोबाइल खत्तम पछारेर पछारेर
त्यस्तै छ ल।
एक्टिङ। एउटा ह्याङ्गर चाहिँ यहाँ लिएर झुन्डाइहालेछ, मजाले चिटिक्क पारेर नि रुमहरू। अनि मेरो रुमको हालत चाहिँ यस्तो भइरहेको छ अहिले फिलहाल चाहिँ, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। यहाँ हिजो यहाँ नयाँ दराज लिएको, अनि यो चाहिँ मैले किन छोपेको भन्दाखेरि म राति सुत्दाखेरि म यहाँ सुत्थेँ नि त, आफ्नै अनुहार हेरेर तर्सिन्छु कि भनेर। अब यो बेडलाई यता सार्ने बेला भयो फेरि सधैँको ठाउँमा। अन्त आज मेरो यो दिनभरिको काम, अहिले फिलहाल म किचनको काममा व्यस्त छु। पुको पुको, किचनको हालत खराब। यहाँ भात बसाइरहेको छु ग्यास सकेर। पुको पुको, तिम्रो गोठाला त उहाँ आराम बस गरिरहेछ त, अझै नक्कली गर्दै गरेँ। फेरि गरिदेऊ नक्कली, फेरि नक्कली गर न। काका चाहिँसँग बसेर घर जाउँ भन्नु। 6 बजे नै आएको, अहिले 8 बज्न आँटिसक्यो। बोजू आछि आछि, रुमाल बोकेर आउनु ल अबदेखि। मम्मी जाने अरे, जान दिदीसँग, दिदी बहिनी टाटा गरिदिनु यहाँ, टाटा। भरे आउनु ल। उइ टाटा अरे बाजेले, जाऊ, भोक लाग्यो होला उसलाई। सो my dear people, म चाहिँ साहिल र मिस्टर खडुसलाई यहाँ च्याखुङसम्म ड्रप गरेर फर्किनु आँटेको। अब स्कुटी चाहिँ यहीँ छ, च्याखुङसम्म मात्र। अब यहाँदेखि चाहिँ फर्किन आँटेको म। यहाँनिर एउटा मोबाइल राख्ने लाउनु पर्ने छ।
दामी नै बन्दैछ।
च्याखुङसम्म पुऱ्याएर आएको मागाङलाई।
ए त्यसो र ढिलो भयो, त्यही त। अब त आइपुग्नु पर्ने के चाहिँ भयो भन्दै बसेको।
चिया
टोम्बी दाजुलाई सोधेको, त्यहाँ सिलिन्डर ल्याउँदैछ भने। अब यहाँ पनि सरेङबेङ बन्यो अब।
पूजा गर्नु।
पूजा।
लु अब मेरो यहाँ यति काम छ, तिमी दिदीसँग खेल्नु ल उता उता कोठामा। अब म यहाँनिर लुगाहरू मिलाउँछु। हुन्छ हुन्छ भन्नु, हुन्छ भन्नु, अह म हुन्छ भन्नु पहिला। अहिले पेउली हुन्छ कि? अह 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 अच्छा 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 अह अह, म त तलै बस्छु, म त यहीँ तलै बस्छु यतै। बिहानदेखि रात परिसक्यो, अहिले पनि रुमको अवस्था यस्तै छ, हेर्न सक्नुहुन्छ। दिउँसो चाहिँ लुगा मिलाउनु भनेर उयो गरेको कि निदाए पो छु। अहिले बेडभरि अब यो सब सम्टाउँदा ओर्दा आज पनि यस्तै रहने, आज मलाई पुरा अल्छी अल्छी लाग्यो क्या। ओ my dear people, भोलि मात्रै सबै साफ हुन्छ है, रात परिसक्यो अहिले त। सो my dear people, म चाहिँ भर्खर अब भात खाइसकेर अब ओछ्यानतर्फ लागेको। अब ल्यान्डिङ हुनु पर्यो, ल्यान्डिङ है। अब भोलि भेट्नुपर्छ फेरि नेक्स्ट भ्लगमा है, भोलि त होइन। सो my dear people, भेट्दै गरौँ अर्को भ्लगमा है। र भोलि बिहान यो भिडियो अपलोड हुन्छ सधैँको जस्तै 8 बजी। र सबैजनाले हेरिदिनु होला मेरो भिडियो। ठ्याक्कै 8 बजी नभए पनि अब 8 से 8:30 तक त भिडियो अपलोड भइसकेको हुन्छ। कहिले कहिले त्यही हो, एडिट गर्नुको लागि ढिलो हुन्छ र कहिले त्यही हो नेटवर्क स्लो हुन्छ, त्यसैले तपाईँहरू तर पनि हेरिदिनु होला मेरो भिडियो, सेयर गरिदिनु होला है। अन्त मेरो यो कोठा चाहिँ भोलिसम्ममा एकदम क्लिन हुन्छ है। र भोलि चाहिँ पुरा घर नै सफा गर्नुपर्ने छ, मेरो पोछा वगेरा लाउनु पर्ने छ। धेरै दिन भयो म बिचमा बिमार भएको थिएँ होइन, त्यहाँदेखि मैले यहाँ घरमा पनि पोछा लगाएको छुइनँ रुमतिर। सो भोलि चाहिँ पोछा सोछा लाउँछु। अब घाम पनि मजाले लाग्दिएको छैन नि त खास कुरा त है। तर पनि केही छैन, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना सन्चै बस्नु होला, आफ्नो हेल्थको चाहिँ एकदम केयर गर्नु होला, किनकि बिमार हुँदा चाहिँ एकदम प्रब्लम हुने रहेछ है। र त्यसैले तपाईँहरू पनि आफ्नो ख्याल राख्नु होला, अनि मेरो पनि ख्याल राख्दै मलाई पनि माया सपोर्ट गर्दै गर्नु होला। र यसरी नै भेट्दै गरौँ है अर्को अर्को ब्लगतिर। सो बाई बाई तब तकको लागि। अब मेरो ब्लग आउँछ, नेक्स्ट ब्लग आउँछ 2 डेज बादमा, ठिक छ? तपाईँ सबैजनाले सपोर्ट गरिदिनु होला मलाई। Bye bye, love you all,